व्यास नगरपालिकाको गेटमा आगोको राको बनिरहेको छ। नगरपालिकाको गाडी बेला एकजना महिला हातमा हतियार लिएर दौडिरहेकी छन्। हातमा यसलाई काठको हतियार भन्न सकिन्छ सायद। यति बेला यहाँ नगरपालिकाबाट धुवाँ उडेको अवस्था छ दर्शकबिन। सायद नगरपालिकामा आगो लागि भएको हुन सक्ने सम्भावना छ। यहाँ हामीले देख्न सक्छौँ यहाँ धेरै भिड पनि रहेको छ। यहाँ नगरपालिकाबाट यहाँ आगो बलेको जस्तो हामीले देख्न सक्छौँ। हामी जाँदैछौँ, अब त्यहाँ के हुँदैछ आज, विशेष गरी व्यास नगरपालिका तनहुँको अपडेट हामी तपाईँलाई दिइरहेको छौँ। यति बेला आगोको मुस्लो दन्किरहेको अवस्था छ नगरपालिकामा, हामीले देखिरहेका छौँ। नगरपालिका तोडफोड भइसकेको जानकारी पाएको छु मैले, सुनेको छु मैले भर्खरै।
तल
यति बेला नगरपालिका तलपट्टिबाट आगो लगाइएको जस्तो हामीले देखिएको अवस्था छ। यति बेला यहाँ कैयौँ युवाहरू यहाँ हुनुहुन्छ र नगरपालिकामा माथि मान्छे छन्, उनीहरूलाई तल झर्न आह्वान गरिएको छ। दर्शकगण, यहाँ युवाहरू हुनुहुन्छ, युवालाई साथ दिने अधिकांश व्यक्तिहरू हुनुहुन्छ यहाँ हामीले देख्न सक्छौँ।
मेयरको गाडी नै जलाइदिए भित्र तपाईँ कहाँ
त्यति बेला मेयरको गाडी जलाइएको भन्ने खबर पाएको छ दर्शकबिन हामीले। त्यति बेला हामीले मेयरको गाडी जलिसकेको भन्ने खबर पाएका छौँ दर्शकबिन। यहाँ हामीले देख्न सक्छौँ यति बेला यहाँ मेयरको गाडी जलेको खबर प्राप्त भएको छ। दर्शकबिन, यहाँ सवारी साधन यहाँ जलिसकेको छ। दर्शकबिन, यहाँ मेयरको गाडी जलिसकेको व्यास नगरपालिकाको गेटमा यहाँ मेयरको गाडी जलिरहेको छ। दर्शकबिन, हामीले देख्न सक्छौँ। एकछिन हामी देखिने ठाउँमा जान सक्छौँ हामी एकै मिनट। गाडी पड्किरहेको अवस्था छ दर्शकबिन। म अर्को घरको माथि गएर तपाईँलाई देखाउन कोसिस गरिरहेको छु दर्शकबिन। यहाँ हामीले देख्न सक्छौँ गाडी पड्किसकेको छ। यहाँ व्यास नगरपालिकाको गाडी एकछिन जान्छु ल। यहाँ गाडी जलिरहेको छ, व्यास नगरपालिकाको गाडी। गाडी खिच्छु एकछिन है। यहाँ गाडी पड्किएको छ। यहाँ मोटरसाइकल र गाडी जलिरहेको अवस्था छ दर्शकबिन। व्यास नगरपालिकाको गेटमा छौँ हामी। यहाँ केही युवाहरू भित्र प्रवेश गरिरहेका छन्। हामीले देख्न सक्छौँ यहाँ बच्चाहरू आत्तिरहेका छन्। अत्यन्तै उग्र रूप लिइरहेको छ दर्शकबिन यो घटनाले। यहाँ व्यास नगरपालिकाको यहाँ गाडी जलिरहेको अवस्था छ दर्शकबिन, हामीले देखाउँदैछौँ। यहाँ नगरपालिकाको गेटमा आगोको ज्वालाले भरिएको छ। यहाँ युवाहरू अत्यन्तै आक्रोशित बनेका छन्। यहाँ हामीले देख्न सक्छौँ व्यास नगरपालिकाको गेटमा आगोको राको बनिरहेको छ। नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेको गाडी जलेको छ, एउटा मोटरसाइकल पनि जलेको अवस्था छ, हामीले देख्न सक्छौँ। नगरपालिका धुवामय बनेको छ, आगोमय बनेको छ। यहाँ युवाहरू जलाएर केही युवाहरू तल प्रवेश गरिरहेका छन्, तल गइरहेका छन्। यहाँ नगरपालिकाको गाडी, व्यास नगरपालिकाका मेयर वैकुण्ठ नेपालीको गाडी जहाँसम्म लाग्छ मलाई, यो गाडी जलेर आगोको राख भइरहेको छ। एउटा मोटरसाइकल पनि जलेको हामीले देखिरहेका छौँ।